ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ मानिसको मुटुको धडकन अकस्मात किन र कसरी बढ्छ। मानिसको मुटुको धडकन हार्ट रेट अकस्मात बढ्नु सामान्य पनि हुन सक्छ र कहिलेकाहीँ स्वास्थ्य वा मानसिक कारणसँग सम्बन्धित पनि हुन सक्छ। यसलाई हामी शारीरिक र आध्यात्मिक मनोवैज्ञानिक दृष्टिले बुझ्न सकिन्छ। पहिलो, शारीरिक कारण। जब शरीरले खतरा, डेन्जर वा ऊर्जा चाहिन्छ भन्ने सङ्केत पाउँछ, मुटुको धडकन स्वतः बढ्छ। यसको कारण मुख्य रूपमा व्यायाम वा शारीरिक श्रम। हामीहरू दौडिँदा, भड्याङ चढ्दा र भारी गह्रौँको कामहरू गर्दा शरीरलाई बढी अक्सिजन चाहिने भएकोले मुटु छिट्टो धड्किन्छ। दोस्रो, डर र तनाव। शरीरले डर र तनावको अवस्थामा एड्रेनालिन निकालिन्छ। यसले फाइट अर फ्लाइट प्रक्रिया सुरु गर्छ। तेस्रो, कफी, चिया, निकोटिन। यिनीहरूबाट यी क्याफिनले स्नायु प्रणाली सक्रिय बनाउँछ र अचानक धड्कन बढ्छ। ज्वरो वा डिहाइड्रेसन, शरीरको तापक्रम बढ्दा मुटुले बढी काम गर्नुपर्छ र मुटुको धड्कन बढ्छ। त्यसको रोगको अवस्थामा, एन्जाइटी डिसअर्डर, चिन्ता र विकारको अवस्थामा, पेनिक अट्याक अर्थात् आतङ्क आक्रमण, पेनिक अट्याकमा, हाइपरथाइरोइडिजम अर्थात् थाइरोइड अधिक सक्रियता, उच्च थाइरोइडमा, आरिथमिया, मुटुको अनियमित धड्कनको बेलामा मुटुको धड्कन बढ्छ। उदाहरण, अचानक ठुलो आवाज आयो, सुनियो भने कि मन डराउँछ, शरीर डराउँछ, एड्रेनालिन बढ्छ र मुटुको छिट्टो धड्कन बढ्छ। त्यस्तै सिँढी छिट्टो चढ्नुभयो भने अक्सिजन बढी चाहिन्छ र मुटु छिट्टो धड्किन थाल्छ। दोस्रो छ मानसिक मनोवैज्ञानिक कारणहरू। कहिलेकाहीँ कुनै शारीरिक कारण बिना पनि मुटु छिट्टो धड्किन्छ, जस्तै अत्यधिक चिन्ता, भविष्यको डर, अब के हुन्छ भन्नेमा, परीक्षा वा प्रस्तुतिमा तनाव, भावनात्मक झट्का लागेमा मुटु छिट्टो धड्किन्छ। उदाहरण, कसैले अचानक नराम्रो खबर सुनायो भने मन आत्तिन्छ र मुटु छिटो धड्किन्छ। ठुलो निर्णय लिनु पर्यो भनेदेखि तनाव बढ्छ र धड्कन बढ्छ। आध्यात्मिक दृष्टिकोणबाट, आध्यात्मिक दृष्टिले मुटुको धड्कन बढ्नु भनेको आन्तरिक ऊर्जा वा भावनात्मक तरङ्गसँग जोडेर हेर्ने गरिन्छ। यो सम्भावित आध्यात्मिक व्याख्या गर्दा पहिलो, भावनात्मक ऊर्जा सक्रिय हुनु। डर, क्रोध, प्रेम, उत्साहबाट हृदय केन्द्र सक्रिय हुन्छ, जसले गर्दा मुटुको धड्कन बढ्छ। र दोस्रो, चिन्ता र असन्तुलित मन। ध्यान नहुँदा मन अस्थिर हुन्छ, त्यसले श्वास छिटो छिटो चल्छ र धड्कन बढ्छ। तेस्रो, आन्तरिक चेतनाको सङ्केत। केही महत्त्वपूर्ण निर्णय अघि शरीरले सङ्केत दिन्छ, त्यसपछि मुटुको धड्कन बढ्न थाल्छ। चौथो, प्राण ऊर्जा असन्तुलन। योग अनुसार प्राण असन्तुलित हुँदा धड्कन बदलिन्छ। यसको उदाहरण, आध्यात्मिक उदाहरण दिँदा ध्यान नगरी लगातार तनाव अवस्था, मन अशान्त हुन्छ, मुटु छिटो छिटो धड्किन्छ। कसैप्रति प्रेम वा करुणा उत्पन्न हुँदा हृदय क्षेत्र सक्रिय हुन्छ, धड्कन बढ्छ। डर लाग्दा मन कमजोर हुन्छ, शरीरले प्रतिक्रिया दिन्छ र धड्कन बढ्छ। अब यसलाई तालिकामा हेरौँ। शारीरिक र आध्यात्मिक सम्बन्ध। अवस्था डरको छ भने शरीरको प्रतिक्रियामा एड्रेनालिन बढ्छ, यसको अर्थ हुन्छ असुरक्षा पैदा भयो। क्रोधको अवस्थामा रक्तचाप बढ्छ, यसको मतलब ऊर्जा असन्तुलन भयो। प्रेमको अवस्थामा धड्कन बढ्छ, यति बेला हृदय खुल्ने हुन्छ। ध्यानको अवस्थामा धड्कन कम हुन्छ, मन शान्त हुन्छ। अहिले हामी कसरी धड्कन बढ्छ, कसरी धड्कन घट्छ, कम हुन्छ, यसको बारेमा हामीले जान्यौँ। कहिले चिन्ता लिनुपर्छ?
यदि यी लक्षणहरू छन् भने डाक्टरले देखाउनु राम्रो, नत्र खास समस्या पर्दैन मुटुको धड्कन बढ्यो भनेर। यदि बारम्बार धड्किरह्यो भनेदेखि छाती दुख्न थाल्यो, चक्कर लाग्न लाग्यो, श्वास फेर्न गाह्रो भयो, आराम गर्दा पनि धड्कन तेज भइरह्यो भने डाक्टरलाई देखाउनु राम्रो हुन्छ। यसको नियन्त्रण गर्ने उपायहरू। यसरी मुटुको धड्कन छिटो छिटो बढ्यो भन्दाखेरि गहिरो श्वास लिने, प्राणायाम गर्ने, ध्यान गर्ने, पानी पिउने, सकारात्मक सोच गर्ने, कफी कम गर्ने, नियमित योग गर्ने। संक्षेपमा भन्नुपर्दा मुटुको धड्कन बढ्नु शरीरको स्वाभाविक सुरक्षा प्रणाली हो, तर मानसिक तनाव र आध्यात्मिक असन्तुलनले पनि यसलाई प्रभाव पार्छ। शरीर र मन दुवै असन्तुलित राख्दा धड्कन पनि सन्तुलित हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रश्न, विचार र सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।